दादागिरी गर्नु खोज्दैछ है,
तपाईँले के गर्न खोज्नु भएको थियो?
म मरे पनि मेरो देश बाँचिरहोस्।
यो दृश्य हामी देख्न सक्छौँ। प्रहरीले यो जेन्जी चोक घोषणा, जेन्जीहरूले घोषणा गरेको यो जेन्जी चोकको ब्यानर, यो गाडीको ब्यानर प्रहरीले आफ्नो नियन्त्रणमा लिइसकेको छ। यो अनुमति बिना यो ब्यानर राखेको भन्दै प्रहरीले यो जेन्जीहरूलाई नियन्त्रणमा समेत लिइसकेको छ। तपाईँहरूलाई हामी यो दृश्य देखाइरहेका छौँ तीनकुने चोकबाट। यो ब्यानर र जेन्जीका युवा अगुवाहरूलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। यो देख्नुहोस्,
हामी माथि दादागिरी गर्नु खोज्दैछ है,
तपाईँले के गर्न खोज्नु भएको थियो?
म मरे पनि मेरो देश बाँचिरहोस्। ल म मरे पनि मेरो देश बाँचिरहोस्।
के गर्न खोज्नु भएको थियो तपाईँहरूले?
म केही भन्दिनँ, प्रहरी मेरो साथी हो, म मरे पनि मेरो देश बाँचिरहोस्।
यो जेन्जी 2.0 का यो जेन्जी युवाहरूलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिइसकेको छ। यो जेन्जी चोकको ब्यानर सहित यो प्रहरीले आफ्नो नियन्त्रणमा लिइसकेको छ। यो दृश्य तपाईँहरूलाई देख्न सक्छौँ। यो प्रहरीले ब्यानर सहित जेन्जीका दुई युवाहरूलाई आफ्नो नियन्त्रणमा लिएर उहाँलाई विशेष उहाँले यो अनुमति पत्र डीएसपी साहबलाई देखाउँदै हुनुहुन्छ। जेन्जीका प्रवक्ता अबिन लिम्बूलाई पनि यो प्रहरीले आफ्नो नियन्त्रणमा लिइसकेको छ।
यहीँ लिएर छोडिदिएर
यो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू। तीनकुने चोकलाई जेन्जी चोक घोषणा गरे पश्चात, ब्यानर गाडे पश्चात यो जेन्जी 2.0 का दुईजना साथसाथै जेन्जी 2.0 का प्रवक्ता बताउने अभिन लिम्बूलाई पनि प्रहरीले आफ्नो नियन्त्रणमा लिइसकेको छ। उहाँले अनुमति पत्र देखाउँदा पनि प्रहरीले आफ्नो हेर्न नमानिसकेपछि उहाँलाई नियन्त्रणमा लिएर यो भ्यानमा हालेर